असाध्यै खुसी लागेको छ।
हजुर।
कि जापानको महिलाहरूले पनि यति धेरै सकारात्मक काम गर्नलाई अग्रसर भएर लाग्नु भएको छ।
हजुर। हजुर।
र मलाई उहाँहरूप्रति हाम्रो त एकदम शुभकामना र सफलताको कामना गर्दछु।
हजुर। तपाईँलाई लाग्दैन पछिल्लो लामो समय ढिला भयो र जसले गर्दा अहिले तपाईँ यहाँ आउनु अहिले तपाईँलाई आएर चाहिँ सहज भएको महसुस भयो यहाँ प्रवासी?
मलाई लाग्यो यहाँ धेरै नै कुराहरू सहज भएको छ।
हजुर।
अरूभन्दा पनि अब यहाँ जति झन्डै 70,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन एउटा आस्था आफ्नो एमबिसीको अभिभावक होस् भन्ने छ।
हजुर।
त्यो अनुसार चाहिँ उहाँहरू धेरै उत्साहित भएको र 2 महिनादेखि मैले स्वागत खाएको खाइछु र उहाँहरूलाई म यो विश्वास दिलाउन सक्छु, चाहन्छु कि म पनि आफ्नो सक्दो किसिमले उहाँहरूको भविष्यलाई, नेपालको भविष्यलाई, जापान नेपालको सम्बन्धलाई अझ प्रगाढ बनाउन कोसिस गर्छु।
तपाईँको कार्यकालमा जापानमा जति पनि समस्याहरू रहेको छ नेपाली माझमा, त्यो सल्भ हुन्छ?
मेरो सक्दो प्रयास हुन्छ र मलाई विश्वास छ, मनदेखि गरे पनि सल्भ पनि हुन्छ। स्थापना भएको देशमा मेरा दिदीबहिनीहरू जो यहाँ हुनुहुन्छ, विभिन्न क्षेत्रमा संलग्न पनि हुनुहुन्छ, उहाँहरूको भविष्य पनि राम्रो छ। यहाँबाट फर्केर जानुहुनेछ, धेरै प्रविधिहरू सिकेर जानुहुनेछ भन्ने।